बान्चरले नि बान्चर टाउको मिलाउनु पर्छ। जा चोचे चोचे भन्छ, आज चेटे चेटे भन्छ, त्यस्तै भयो।
के कोर्खा हो हो यो मिसाले ल्याइदिएन।
चैता ल्याइदिएको धुको। रिसाएको थियो बर्थडे नै। किन रिसाउनु भएको बुढो हिजो?
भेटेनौ प्रवीण? टोक्ला टोक्ला सानो।
अगाडिबाट चलाउ त।
अँ, छैन मरेर।
किन बाउ त मरेन?
बाउ डक्टर हो र?
होइन।
तान न, हेरि पो रहन्छ माया कुडी।
एकछिन एकछिन बोक्नुपर्छ।
हेर्दा पनि सानो रहेछ त, लडेपछि त ठुलो देख्छ। मलाई आज टोपी झार्ने
यहाँ पनि सकिसकेको, त्यहाँ पनि सकिसकेको। सक्छ बनाउने भन्दैछ।
हिजो आएको थियो। फेरि लाउनु पर्छ, खुन जान्छ पल्लोमा।
मजाले तान है, भुत्ला रहला।
धुलो दिनेको कहाँ मातिन्छ यहाँ त।
के गर्नुभएको? उहाँ सुँगुरो खिच्नु नि, कहाँ मेरो खिचेको? अर्को सुँगुर यहाँ छ भनेर।
नबोल न।
यो खुट्टा होस्।
अलिक आगो हालिदिउँ न।
बनाउनु पर्छ हौ, यो हुँदैन, छालाले सबै यसलाई फेरि एकचोटि।
फाल्टै पोल्नु।
चाउरी परिसकेको छ।
हालौँ त एकचोटि भयो भने हुन्छ। खर्याउँ न अलिक छोडिदेऊ त।
चाउरी परिसकेको छ।
यो भुत्लोमा क्या कालै बनाउने डढाउने।
चाउरी।
ल तान्नु। छालै त त्यस्तै छ।
लगाउनै रहेछ कुकुरले है।
उ त्यो तान्नु न लोन्टे।
जहाँ कोप्छ त्यहीँ कुर्ल्यापले बिगाडिन्छ। यहाँ गएको छैन।
बिस्तारै के गर्नु त अब? टाउको त कस्तो।
त्यो गाईको दुध त्यति बेच्यो। आया घुँडा दुखेर।
छोरी त दामी रहेछ त।
आरी लिएर आउने आन्द्रा हाल्न।
यहाँ रहेछ।
त्यो सानो हुन्छ होला।
त्यसमा कुनाल छ होला। राखेर गयो अन्त बाइक।
यो चाहिँ पाठे घर होला नि।
धानमा अड्केर लडेन। मेन कुन हो?
यो छुट्याउनु पर्छ मेन सानो। अब
भयो है, यो भयो।
यसरी छुट्याउनु पर्छ यो।
आउँदैन मलाई।
अनि काका ससुरहरूकोमा त्यत्रो बनायो न आन्द्रा।
म चाहिँ
यसरी गर्नु, यसलाई बनाउनु त बनाउनु, यसरी गर्नु क्या।
बलियो भन्छ यो राखिदियो भने।
के अरे उ गर्थ्यो, सघाउँथ्यो र जान्दछ होला भनेर नि।
3 बजेदेखि काम गर्छ,
यसरी नचुँडो।
लु, यो भाँडाको काम त।
आलु पनि हालौँ दिदी अलिअलि।
लु उसिन।
उसिना त सम्पूर्ण बसाउँछ। म त मेरो सानो बच्चा हेर्छु।
नहेर्न मलाई।
पुरा दुईजना के ठगाठग हो। हेलो, जाऊ आलु बसाउ त कुकरमा।
खै विदेश जाने।
कमिनीले बोलाउ कमिनी।
त्यहाँ जोखेर प्लास्टिक ल्याउनु र प्लास्टिकमा राखिदिनु।
मटन सुँगुर काट्दैछ त्यहाँ।
लगिहालोस् न।
बोलाउनु किन कोही राख्नु, तिमीलाई मन लाग्यो जानु।
होइन नि।
अनि आन्द्रा दिनेहरूलाई।
सेवानलाई तन्कन भनी हिँड्ने। देख्दिनँ अनि।
मटनले सुँगुर यहाँ काट्दैछ।
देखिन्छ।
आँखा नदेखेपछि आएछ।
अब कता छ एकछिन यो सबै यता।
छैन त पाक्नु आँट्यो।
के पो भनेको थियो हौ तिमीले मात्रै है?
हाँ?
के पो भन्यो भने मलाई अघि तिमीले?
टाउकोहरू गान सान खुलाउँदै गर न भनेको।
बोरा
मुढा ल्याएको
गर्दैन।
त्यसलाई अब चिर्नुपर्छ अहिले। अब यो सानो पहिला सानो गरेर अब हो यो सानो
डट कपी ल्याउनुपर्छ।
हो, त्यसमा पनि पाइप हुन्छ।
यो काटी
त्यसको त
बोर भइसक्यो।
काट्नु न आइकन
7 किलो कति अरे कमेनीलाई?
7 किलो।
ठुलै एउटा नेटकै झोला ल्याउनु पर्थ्यो नि त। के को पोका भयो?
यसलाई त भाइ आधी आधी थोरै थोरै उ गर्नुपर्छ, पल्टाउनुपर्छ।
एकछिन यताको काट अहिले फेरि
सबै जोख्ने एकैचोटि अनि त्यसपछि
अहिले उता फेरि जान्ला नि।
यता छ भाइ यो आन्द्रा अलिक माथि यहाँ
हुन्छ हुन्छ, एक चोक्टा बढी गयो केही पनि।
6 किलो भयो।
सबै मिलाएर है।
अब 1 किलो होइन, एक पोका निकाल्नु।
नहालिहाल न यता यता ठुलो
अनि अघिको जस्तो गरौँ।
ल 5 किलो एक थलो, एक थलो 2 किलो।
कसलाई हो यो 5 किलो?
यो उतो टेबलमा राख त, यो छिन्छ है, छिन्छ है बिस्तारै।
त्यो 2 किलो होइन, 5 किलो जोख्छ त। गर्दन हेर्नु त, त्यो 2 होइन 4 हुन्छ।
त्यो बान्नु न, बान्नु।
आधी आधी गर्नु।
किन ल्याएको यो लपलपेलाई? कहाँ पुग्यो? कहाँ पुग्यो पुग्यो।
यसो हेर हेर।
यसो गर्नु न, दिएन यो।
लु फपला पानी
के थपिदिउँ अब यसमा?
म
करङ
ए यहाँ चाहिँ नछोड न यो चाहिँ।
छैन
होइन, यो जुरै छेउको चाहिँ
त्यहाँको टोड्काबाट।
बढी भयो।
करङ हालिदिनु न, अरूले पनि बोसो खान्छन् होला नि।
लु झोला यसको लागि त
कति कति
यो 7 किलोमा उता लानु त।
यहाँ दुलो रहेछ।
हमका कति कति किलो?
ए
7 किलो कमेनीले भयो।
कुन हो 7 किलो?
यो दुईटा हो,
त्यो 1 किलो हो,
2 किलो।
यो 2 किलो।
यो त निकाल्नु निकालिदिनु
2 किलो र 5 किलो।
ए निकाल्नु न।
पुग्दैन, त्यो पोकाले उसले गर्छ।
जाँदै थियो।
तल सघाउ भन्दैछ, यहाँ आफ्नो यहाँ माथि चाहिँ कसले सघाउने?
यो अलिअलि बोसो पनि काट।
यो त उयो चाहिन्छ अरे, किन काट्ने?
बोसे आन्द्रा हौ, बोसे आन्द्रा पो भन्छ।
घर त जान्दैन घर।
जाने।
उँधो छिर्ला है धुलो।
अन्त पो छ बनाउनु आज छैन नि। बसमा खाइयो एकैचोटि जानुपर्छ, खाइयो एकैचोटि जानुपर्छ अब।
आज नुहाइ धुवाइ गर्नुपर्ने। आमा, यत्रो मासु पकाएको कसले खाने? लगभग 40 जनाले पनि खाइसक्यो।
यो
के अरे अलिक लाउनु होला।
हजुर।
भयो।
कसलाई कसलाई बोलाएको छ?
होइन, टोलीले खाँदैन।
दाजु माथि सामेरको आमा।
सबैले खाइरहेको छ, अहिले खानै मान्दैन मासु, गर्छ।
ल त्यति नै त्यसो।
अन्त किन खेरो फ्याँक्नु पर्यो?
है पुग्छ अरे।
किन बिगार्नु?
त्यही त।
यो तेल लैजाऊ, तेल सुँगुरको मासुमा त्यसै तेल मिसिहाल्छ, लाउनु भने बेसी मसला यो प्याज दल्नुमा। अहिले त चुलै लड लाग्दो भइसक्यो।
यो मसिनो काटेर खै
आमा त्यो पोलेर पुग्छ
अहिले के हात
टी सर्ट
छोड, हात छोड्नु।
हड्डी पनि
ओ my God.
अमिलोहरू हाल्नुपर्छ खै त अनि।
भयो ल।
भयो।
यति भएछ नि टाउको हड्डीको यो नै यो।
यसलाई खुर्किनु पर्छ, पोल्नु पर्छ यसलाई पनि।
उयो राख्ने त्यो पोल्नु त्यो अहिले सब्जी पाक्दैछ, छोडिदिनु नि अहिले।
अब एकछिनमा गर्ने, छोडिदिनु नि। सब्जी पाक्दैन हुन्छ एकछिन सब्जी।
मटर मारेर यो कान।
मटर मार है।
कानहरू लु यो पोलेर खानेहरू।
फुपू मटर मारिदिन्छ।
यो खुट्टाहरू नलानु है यहाँ।
कहिले काट्छ अनि कहिले।
राखेको छ त उता तल्लो देउता कोठामा। यहाँ भनेर उ गरिदिएको त।
मेरो घरबाट
के अरे ऊ सब्जी ल्याइदिउँ।
लिम्बूले मात्रै
ल,
बाहिरलाई
त्यो तिमीहरूको तरकारी पाकेको।
भोलि त
ए कसको मम्मी?
पहिलो माथि बुझाउने मै हो, म बेगर कतै बुझाउँछ।
के कुन
चाउरेले सिस्नुले कोन्डो पुस्नुले पोलेर उहाँ चिरेर आएको पनि छ कि तिमीहरू।
कहाँ रित बुझाउनु?
दिनभर भोकै आएको।
बिहे कसको?
मामाको
कसलाई बिहे गर्न आँटेको?
कान्छा काकाले अरे रित बुझाउनु जानु आँटेको छ मामा भोलि।
धरान।
टिकाकै दिन।
कसलाई रित बुझाउनु चाहिँ?
ससुराली।
आऊ रे।
नानीको रित बुझाउने बेला भइसक्यो।
मामाको?
मेरो सबैजनालाई दिने हेर नि त।
आऊ रे।
यहाँ त लाउ कस्तो हल्का कुहिदिएको छ काका।
रस्ते हालेर खाएछ त।
मैले लिएको सबै लिएर जान्छ अब म।
सेवरलाई पोलिदिनु पर्यो।
के गरेको हौ आज यत्रो यत्रो मासु नदिनु कहाँ थुपारेको त मलाई हौ?
सेलोमिला खै।
धेरै मासु नल्याउन।
त्यसलाई डाइजेस्ट भएको छैन हौ।
होइन होइन, म के खुवाउँछु अरू नै।
म चाहिँ त्यो
कस्तो बिजोग भएको छ र।
अब बाजे सजी बोजू सबैको खान्छु कि क्या हो?
चोखो निम्ति।
बिरालोले माग्नु नसक्ने भात खाइस् भन्नु।
त्यो क्यामेरा उता लैजा, अनुहार सनुहार छैन। यता फर्क न यसरी।
यो कोकोले फ्यालेर भरे एक पिस देलाउ, म सिधै कुरो भनिदिन्छु।
आफै फाल्नु हुँदै थियो, यति यति भाउजूलाई लाग्दै हुन्थ्यो हामीलाई सबै।
अब मलाई नखोज्ने, म सुतेको।
त्यसैले सुताउँछ।
यसैले सिद्धाउँछ अरे बाउले। सुदीप किन नखाएको?
भयो मलाई ल ल।
मलाई यहाँ अचार।
के आमा?
सम्पु खोर्से।
एक लाख हानौला।
तरकारी थपिदिएको अचार लान्छु।
त्यो सबै नराख, म दाल रहेन, म दालको साग भाइ दाल छैन,
के ल्याएको छस्?
एउटा सामान त राख है। दाल छैन यस्तो त।
अनि किन थापेको त?
एउटा सामान चाहिँ राख्नु।
कहाँ हरायो? राखी पार्दै राख्ने उता।
मामा भात। सुदीप लु बस आइज। सुदीप।
जाली पनि देखेको थियो अघि, यसो हेरेको।
मेरो छोरालाई कोक चाहिँ दिनुपर्छ बिचरा।
त्यहाँ एउटा साथ देखेको।
यो कसको गिलास हो? सम्पूर्ण कोक मोटाउँछ सम्पूर्ण। मामा अचार राख्नु।
उसको छोरालाई चाहिँ लुटेको।
फुपू अचार लाग्छ।
कस्तो छाला अघि देखेको थिएँ।
सुदीप पस्किदे। आमा आउनु।
ए कोक सक्यो? ए त्यति नै हो। सर खाइदिन्छु।
सुनुले चाहिँ कता उता मात्रै खिच्नु
यो नि सुन्नु।
सेवन लतबत खाने।
कहाँबाट निक्लिन्छ यो? हाँ सुन्नु।
लु ल्याऊ कागती। अब आउँदै गयो।
हेलो सम्पु।
प्रवीण भाइ के ल्याइदिए?
बुवा के ल्याइदिउँ?
मामा तरकारी।
सुनुलाई के ल्याइदिउँ? माइजू के खानुहुने?
क्यामेरा बोकेर अगाडि देखाउँछ अनि सोध्छु कहाँ खान्छु भन्छ त।
बाजे तरकारी ल्याइदिउँ? मामा मामा एकचोटि हेर्नु देखिएन मामालाई। सेवन हेलो। आची लुकेको हेर न सेवन। मामा के ल्याइदिउँ? यता मामा, यता दाइ, भान्से दिदी। यो चाहिँ हाम्रो मासु, अचार, तरकारी। उयो चाहिँ कोदोको सरुवा।
सबैलाई काटेर दिउँ त।
मम्मी के बोक्नु भएको?
यो कागती या मासु वाक्कै भयो अरे।
कति केजी भयो मम्मी मासु आज?
भयो मासु त्यस्तै 50-55 किलो जति भयो। आज अष्टमीको दिन।
फुलपातीमा त सबै अगाएको हुन्छ नि त यहाँ मामा हाम्रो।
आज मेरो भाइहरूलाई, मेरो छोराछोरी बुहारीहरूलाई बोलाउँदै खुवाएको यहाँ आजको दिन। मैले फुलपातीको दिन चाहिँ सबैको घरमा भैँसी हुन्छ र नबोलाएको, आज चाहिँ सुँगुरको मासु थियो र बोलाएको।
क्यामराम्यान चाहिँ को हो मम्मी?
क्यामराम्यान मेरो बुहारी, कान्छी बुहारी।
को हो तपाईँ यो घरको?
कान्छी बुहारी हो।
म वरिष्ठ हो यो घरको।
अघि चाहिँ खोज्दैनन्।
मलाई पनि
कागती छ भने मलाई।
नोकर हो।
तपाईँ चाहिँ यो घरको को हुनुहुन्छ?
नौरथले ल्याइदिनु न।
के?
तपाईँ हाँस्ने चाहिँ को हुनुहुन्छ?
बियर खोइ लिनु गएन।
यो घरको माइजू हो, भाइ बुहारी होइन?
हलीको माइजू हौ।
टक्क आज अष्टमीको दिन हामी चाहिँ सबैजना भेला भएर दसैँ मनाउँदैछौँ।
ए मेरो नातिनी
यहाँ हाम्रो मामा खानुहुँदैछ, अर्को मामा हो त्यहाँ चाहिँ मेरो जेठाजी हुनुहुन्छ। यहाँ चाहिँ सेकुवा पोल्नु हुँदैछ। यहाँ चाहिँ मेरो भतिजी। हेलो, कस्तो लजाएको देख्दैन हौ कसैले, यता हेर न।
कसरी देख्दैन?
हेलो फुपू, मेरो बुढी फुपू सासू, यता हेर्नु त, दाँत झरेको फुपू सासू। मेरो भान्जालाई पनि आज चाहिँ क्याप्चर गर्नु पऱ्यो, जहिले लुक्छ। हेलो सेवन, भविष्यको लाउरे, युके लाउरे हुने कि
चाहिँ नाटेको छ।
बाजेको चिसो घोप्टाउला है।
ब्रिटिस लाउरे? देखि त सक्यो, अब त नलुके पनि हुन्छ। सबैभन्दा आज यहाँ हाम्रो पार्टीमा चाहिँ बुढा हाम्रो बाजे हुनुहुन्छ, जेठेपाको घरको बाजे। हेलो भनिदिनु त।
चिसो नसक्नु न मासु।
यहाँबाट चाहिँ सबै क्याप्चर हुँदो रहेछ। सुन्नु, यहाँ राखिदिन्छु ल क्यामेरा। त ताइना त कहाँ राखेर यहाँबाट सबै आउनुहुन्छ क्या।
कसलाई हो त्यत्रो चिसो?
खाइ सम्प
सेभेनको।
सरुवा नखाने
साङ्गन खोइ साँच्ची ल आउन लिएर। आएको छ र।
आमालाई लिनु, मम्मीलाई लिनु।
खानु खानु, म अहिले खान्छु।
आमा पसेर अलि सुषमा सरुवा लिएर आउनु, मासु र सरुवा।
सरुवा ल्याउनु।
आज भात नखाने त हामी। आमा मैले आज तिमीलाई कराएँ भने नकराउ ल, तिमी हाँस ल, मैले गाली गरेँ भने तिमीलाई।
मेरो छोरी आमा हो
तिमी हाँस ल आज।
मम्मीलाई चिसो छैन?
बेबी मासु लिएर आऊ, अचार लिएर आऊ न। सुदीपलाई कति खाने?
एक राउन्ड घुमाउँछु त म मासु।
खाने र खा। बियर खाने म किनिदिन्छु।
म खाला
भाइलाई दिनु है यता। परिन भाइ साथी हाल्देऊ न।
मामा
मलाई भयो भयो।
बुवा तरकारी राखिदिउँ सबै। फुपू आफै खानु। मामा तरकारी फलमासु।
हजुर छैन।
मैले एउटा पकाएको। सेभेन को खाने भाइ?
कस्तो बनाउँछ यो?
कलेजो हो फलमासु भनेको।
हलुवा चाहिँ नल्याऊ।
हड्डी खानु भने म हड्डी ल्याइदिन्छु। सेवन ए सेवन यो लगाइदिउँ।
खोइ भात पस्किने छैन।
बाजे ग्रेभी ल्याइदिनु। माइजू
आज गिर्जा छैन, गिर्जाको साथै होला नि।
को हो म?
गिर्जा।
साथी जायो भनेको म भेटिहाल्यो भने खान्छु, नभए खाँदिनँ।
अहिले एकछिन
मामा
म खान्न त यो त फ्याल।
हड्डी
थपिदिएको।
भात
ढिक्काले खानु।
भोकको बेलामा हतार हतार खाने भएर अमन भयो त।
ग्यास्ट्रिकमा गयो होला मामा। बाजे ग्रेभी खानुहुने होइन?
के खानु?
खानाहरू थपिदिउँ।
सेवान के खाने छोरा? म तिमीलाई भरे साग पकाइदिन्छु ल। के अरे छोरा? सेभेन पनि भोलि त दसैँ सकिन्छ अब।
कहाँ भोलिदेखि चाहिँ सुरु हुन्छ हौ।
मामालाई बसेको
तपाईँलाई के ल्याइदिनु खानाहरू?
म खाने।
बाजे कलेजो लगाइदिनु। झन् खानाले बाजेलाई कलिलो। माइजू के ल्याइदिनु खाना? भाइ खाना ल्याइदिउँ?
खाइसक्नु।
कलेजो छ। भात? मामा के ल्याइदिउँ खानाहरू? बुवा
बाजे खाना।
त्यो चाहिँ कसलाई हो?
बाजेलाई ग्रेभी हालिदिनु।
आमा खाना भाइजू सेवन माम खाने खुवाइदिउँ।
बासमतीको चामल
धेरै फुरफुराउँदै भयो अरे।
बाजे बोकेको मम्मीले चाहिँ जहिले यत्रो थालमा यसमा खान्छ मम्मी।
होइन होइन, उसलाई दिएको अलिकति झट्का लगाएर मिर्चा दिएको खाने
जहिले पो त फेरि यत्रो
भिडियो
भिडियो भइरहेछ ऊ आऊ।
म त त्यस्तै राम्रो छु मामा, टिकटकमा तपाईँकोबाट नराम्रो
भिडियो भइरहेको रहेछ खोइ यस्तो पो
यस्तो लुक्नु पर्यो।
जहिले पनि हतार।
गाइस भन न।
गाइस यस्तै भयो के गर्नु, आज मेकअप पनि गर्नु पाइएन बिहानदेखि यत्तिकै हतारले।
मासुको पिस देखाइदिनु।
गाइस
सेवन माम थोरै माम हालिदिउँ लिनु।
के गर्नु र
मामा खाना
गफै।
फुपू मामा खाना लगाइदिउँ। अचारहरू तरकारीहरू भन्नु।
भाइ त्यो राख्नु न थाल।
लु बोल दिदी।
भाइ त्यो होस् न।
मम्मी बोल्नु अरे ऊ मामाले ल्याइदिनु भएको
यता ल्याइदिनु अनुहारमै।
यस्तै हो के गर्नु आज सुँगुर।
तिमी आउन तरकारी लिएर छिटो अचार तरकारी।
हेर्नुहोस् गाइस, मामा यति बाक्लो छाला छ कि मेरो यो सुँगुरको राम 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 गाइस हो। मिठो लाग्यो गाइस। आज अष्टमीको दिन यस्तै सबै बसेर खाँदा रमाइलो हुँदो रहेछ। भाइ बुहारीहरू छोराछोरी बाबुहरू सबै भएर। मेरो आमा चाहिँ गाई उहिलेदेखि मासु खाँदैन र नल्याएको, अब भोलि म भेट्न जाँदैछु पूजाको दिन। अब एउटा बुहारी अब मेरो आउनु छ कोपिला, अनि मेरो जेठा दाजु, त्यति नै गाई यति नै हो मेरो परिवार भयो।
छुटपुटकोहरूले चित्त नदुखाउनु होला भन्नु न।
ए के अरे?
छुटपुटकोहरूले चित्त नदुखाउनु होला भन्नु।
गाई चित्त नदुखाउनु होला, यस्तै भयो, यस्तै हो।
Happy Dashain
happy Dashain, happy Dashain to you.
Happy Dashain to you अरे।
Happy Dashain all of you भन्नु न।
गाई हेरिदिनु होला, हेर्नु होला। उज्यालो अनुहार छैन दसैँ सबै हाँसी खुसी मजाले।
तै पनि क्यामेरा हुँदा मात्रै हाँसी खुसी गर्नुहुन्छ।
मलाई रिस उठ्छ। हिजो बेलुका भाँडा मस्काउँछु भनेर फन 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 दुईवटा घुमे घुमेर त छोडेर हिँड्यो।
लु जा जा आफैले भनेको।
छोरा खुस्किएर हान्नु पर्दैन।
भरे त सेवान र म राति गरेँ।
मोबाइल छिर्नु के छैन।
गरेन छ हौ धन्दा त। राति गऱ्यौँ 10 बजे सुषमाहरू पनि आएको थिएन।
10 बजे होइन मम्मी, 9 बजे। यो चाहिँ मेरो।
क्लास होइन।
कसैले केही थप्ने छैन है।
सिमटा चाहिँ कहाँ लगो लगो।
दुईजना तिनजना पकाएर आउनु त भएन, गाईको नरिसाइदिने आज पनि यस्तो।
भर्खर आउँदैछ क्यामेरा।
अब चाहिँ बोल्नु।
मुखै मुखमा हान्न।
कोही तिनजना कोही दुईजना खाने, कोही दुईजना कोही तिनजना खाने मुखमा यस्तै हो। आज 12-15 जना भयो। यस्तै नमिठो भने मिठो भएर खाइदिनु होला।
हामी त 7-8 जना खान्छौँ।
गाइस म चाहिँ अब हिँडेको, मैले लिएको कोक लिएर फिर्ता यो दाल बिनाको भात खाएर। गाइस
उता क्यामेरामा हेरेर भन्नु त।
गाइस गीता, म चाहिँ अब हिँडेको मेरो फिर्ता सामान लिएर दाल बिनाको भात खाएर गाइस अरे।
यिनीहरू नि काम गरेन गर्दा कि यता र त्यता कुद्छ, कोही दाल पकाउनु कोही के गर्नु होइन।
दसैँमा दाल खान्छ?
अघि पकाउनु भनेको त अनि
दाल
दसैँमा दाल खान्छ कसैले?
दाल पकाउनेहरूको अनुहार हेर न पहिला नहेर।
सबै भित्रको भित्र के छ।
आमाको मेरो पनि प्रेसर आयो।
हेर सबै पोख्रो लुगाइभरि नानाभरि।
खाऊ।
हो यस्तो गर्छस् त अनि लड्छस्।
अब उता
के खाने? के खाने?
उयो पानी सक्यो।
के खाने? मासु, अचार, भात।
गाई यो कागती चाहिँ अलिक भएन कि गीताले धेरै पाकेको दिएछ गाई।
ऊ त्यहाँबाट ल्याएको।
कस्तो गर्नु कागती।
नानी चिसो।
भेनालाई डोल्लो नदिएको।
छिटो खाऊ न।
नल्याए पनि त खाँदैन त। म त खाँदैन।
यता पानी हालिदिनु न।
दबाई खाँदैन।
ल गाई चाहिँ हाम्रो पाहुनाहरू आउनुभयो। कोसेली बोकेर आउनुभयो हाम्रो माइजू। यता हाम्रो बहिनी।
आइपुगेछ।
गाई गीताले त
अनि बस्दाखेरि पिरा उयसमा बस्छ न भुइँमा कस्तो।
सरुवा।
अनि खुट्टा चाहिँ उयसमा राख्छ अनि भुइँमा चाहिँ बस्छ यार।
कोपिला माइजूलाई नि किन भन्छ अब सोध्छौ खाना नि जाले।
को त हराउने दाईहरूलाई तैँले अलिक सम्हालेर बोले, मुख सम्हालेर बोल।
अब यत्रो बेर हेऱ्यौँ, अब आउँदै आउने मिडिया लाउँदा होइन, तेरो भाइले नि खोजिहाल्छ नि।
सुषमालाई पनि लाने हो, के गर्दो रहेछ मान्छेहरूले।
कसरी पाइला टेक्दो रहेछस् भोलि यहाँ?
आज गाई मलाई दसैँ लागेको छ, यो पनि हान्ने हो।
चडिया हो नि त।
ह्याप्पी दसैँ।
यो घरमा बिग्रेको सबसे
कसको को यो?
केमा त्यसको भोक मार्ने हो।
बहिनीले ल्याइदिएको के भनेको थाहा बहिनीले ल्याइदिएको त्यस्तो भन्नुहुन्छ।
कान्छी यो पेप्सीको बोतल।
त्यो होइन, म पछाडिबाट हेर्नु हुँदैछ भनेकोले बाउलाई रिस उठेको हो। कस्तो अपमान गरेको। सानो पिस खाँदैछु।
स्पेसल परदेशीको लागि आउनुहोस्। को छ मेरो अशोक? हेर्नु है हाम्रो दसैँ। अनुहार कस्तो घिनलाग्दो देखेको।
मैले नि मेरो परदेशीलाई सम्झिरहेको छु। I miss you परदेशी।
भएर छिटो ल्याउनु भनेको।
सरुवा निकाली ल्याउनु न।
बहिनी र माइजूलाई।